भयो। लगभग लास्टसम्ममा हेर्ने हो भने यो एभरेजिङ गर्दाखेरि पनि लगभग 9 अङ्कले मार्केट चाहिँ बढेको छ। आज मार्केट बढे पनि रेड क्यान्डल चाहिँ बनेको छ, किनभने कतिपय साथीहरूलाई कन्फ्युजन के हुनसक्छ भन्दाखेरि रेड क्यान्डल किन बन्यो भन्ने पनि हुनसक्छ। यो प्री ओपनिङ सेसनमा एकदमै हाईमा ओपनिङ भएको थियो, त्यो कारणले गर्दा यस्तो भएको हो। ओभरअलमा हेर्नुहुन्छ भने 9.67 अङ्कले चाहिँ मार्केट बढेर 2676मा आएर क्लोजिङ दिएको छ। आज इन्टरडेमा मार्केट राम्रो बढेर 2700सम्म पुगेको थियो, जुन रेजिस्टेन्स एरिया पनि हो एउटा 2700, र त्यहाँबाट केही सेलिङ पनि आयो र ओभरअलमा हेर्नुहुन्छ भने 9 अङ्कले मार्केट बढेको छ। र भोल्युम हेर्नुहुन्छ भने भोल्युम आज खासै राम्रो बढ्न सकेन, हिजोको भन्दा केही कम भोल्युम देखिन्छ है, केही कम चाहिँ भोल्युम देखिन्छ। अब ओभरअलमा हेरौँ मार्केटको के छ त्यो कुराहरू म तपाईँहरूलाई बताउँछु डिटेलमा, अनि त्यस पछाडि नेप्सेको एनालाइसिस, सेक्टर एनालाइसिस प्लस हिजोको भिडियोमा तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। अब यो भिडियोमा तपाईँहरूले गर्नुभएको कमेन्ट्स भोलिको भिडियोमा म तपाईँहरूलाई रिप्लाई दिनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला है। अहिले 2676मा आएर मार्केट क्लोजिङ छ, 9.66 अङ्कले मार्केट बढेको छ। यसरी बढ्दा आज 4.8 लगभग 4.5 अर्बको कारोबार भएको छ। हिजो 5 अर्बभन्दा माथिको थियो, आज 4.5 अर्बको छ। भोल्युम अलिकति घटेको छ, किनभने लगानीकर्ताहरूमा अझै पनि कन्फिडेन्स बढेको छैन नि त, त्यो कारणले पनि भोल्युम नबढेको हुनसक्छ। तर त्यस्तो भोल्युम नबढ्दैमा डराइहाल्नु पर्ने कुरा चाहिँ छैन। अब भोलि मार्केट बढ्दा भोल्युमसहित बढ्नु पर्यो, त्यो भयो भने चाहिँ अझ हामीलाई कन्फिडेन्स चाहिँ हुनसक्छ है। अब सेक्टरमा हेर्नुहुन्छ भने के देखिन्छ, सेक्टरलाई हेरौँ है। अब सेक्टरमा हेर्नुहुन्छ भने आज कुन कुन सेक्टरमा राम्रो भयो? सबैभन्दा राम्रो होटल टुरिज्म सेक्टर आज 2% भन्दा माथिले बढ्यो होइन होटल। अनि इन्भेस्टमेन्ट सेक्टर पनि 1.5%ले बढ्यो, म्यानुफ्याक्चरिङ पनि बढ्यो होइन। त्यस पछाडि अरू लगभग सेक्टरहरू सबैजसो सेक्टरहरू चाहिँ बढेको देखिन्छ आज है। एउटा ब्याङ्किङमा चाहिँ अलिकति रेट देखियो, सामान्य रेट देखियो, अरू चाहिँ सबै सेक्टरहरू चाहिँ आज बढेको थियो। र आज राम्रो बढ्ने सेक्टरहरूको बारेमा पनि म सेक्टरहरूको पनि एनालाइसिस चाहिँ गर्नेछु है त। अब नेप्सेको हेरौँ, नेप्सेमा के देखिन्छ त भन्दाखेरि ठ्याक्कै तपाईँको 20 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गरेको थियो मार्केटले र पछि यही रेन्जमा आएर बसेको छ। भनेपछि एउटा साइडवेज प्याटर्न चाहिँ देखिएको छ। सामान्यतया हेर्दाखेरि मार्केटले साइडवेज देखिएको छ। यदि भोलि र आगामी दिनमा योभन्दा माथि नै बस्छ, माथि माथि नै रहन्छ भने चाहिँ हामी पोजिटिभै हुन सक्छौँ। लगभग लगभग मार्केट अब एउटा हायर लो फिक्स गरेर माथि जाने खोजेको हो कि भन्ने सङ्केत चाहिँ देखाएको छ मार्केटले। त्यस्तो डराउनु पर्ने कुरा चाहिँ केही पनि देखिँदैन है। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै तपाईँले हेर्नुहुन्छ भने मिडल ब्यान्डमा छ। अब यो मिडल ब्यान्डभन्दा माथि नै बसिदिएको भए अझ राम्रो हुन्थ्यो, थोरै भए पनि मिडल ब्यान्डभन्दा थोरै तल आएको छ, तर लगभग हामी पोजिटिभ जोनमै छौँ। अब मार्केटले एउटा हायर लो बनाएको अवस्था चाहिँ बनाउन खोजेको अवस्था चाहिँ देखिन्छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पीको लेभल यहाँनिर छ होइन, लगभग 2730-32 को रेन्जमा छ। अब आगामी दिनमा त्यसको ब्रेकआउट गरेर माथि जान्छ भने चाहिँ हामी थप पोजिटिभ हुन सक्छौँ, थप बुलिस हुन सक्छौँ। र अहिलेलाई हेर्नुहुन्छ भने मार्केट लगभग अब मार्केट बिस्तारै आफ्नो लयतिर फर्कन पोजिटिभ हुन खोजिरहेको छ। इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने म्याग्डीले पहिला बाई सिग्नल दिएको, त्यो बाई सिग्नल स्टिल भ्यालिड नै छ, इनभ्यालिड भएको छैन। म्याग्डीबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। आरएसआई पनि 40 भन्दा माथि छ, अहिले 47को रेन्जमा छ, आरएसआईले पनि हामी पोजिटिभ नै हुन सक्छौँ। यसरी समग्रमा हेर्दा टेक्निकल रूपमा मार्केटको सिनारियो भनेको पोजिटिभ नै छ। अब बढ्ने बेलामा एकैचोटि ऱ्यापिडली बढ्दैन, बिस्तारै बिस्तारै बटम लगाएर मार्केट बढ्दै जाने र त्यस पछाडि भोल्युम पनि बढ्दै जानु पर्यो। त्यो कुराहरू चाहिँ हामीले सधैँ याद गर्नुपर्छ। त्यस कारणले नेप्सेबाट हामी पोजिटिभै हुन सक्छौँ। अब पहिलो रेजिस्टेन्स भनेको यसको 2700 छ, 2700लाई ब्रेक गरेर माथितिर जान्छ भने अनि हामी के बुझ्न सक्छौँ भन्दा अब हायर हाईतिर लाग्यो भनेर हामीले बुझ्न सक्छौँ है। अब सधैँजसो हाम्रो यो एनालाइसिस पनि म तपाईँलाई बताउँछु, त्यस पछाडि त्योभन्दा अगाडि एउटा इन्फर्मेसन हाम्रो क्लासको बारेमा थोरै इन्फर्मेसन म दिन्छु। तपाईँले यहाँ देख्नुभएको वाट्सएप नम्बरमा तपाईँले यदि क्लास लिन चाहनुहुन्छ, टेक्निकल र फन्डामेन्टल एनालाइसिस सिक्न चाहनुहुन्छ भने तपाईँले यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले म्यासेज गरेर जोडिन सक्नुहुन्छ है। क्लास बेलुका 8 बजे हुन्छ। क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ। अब अस्तिकोदेखि मैले बनाएको, अघिल्लो हप्तादेखि बनाएको यो एउटा सपोर्ट एरिया थियो पहिला चाहिँ, यसलाई चाहिँ के गरेको छ, सपोर्टलाई ब्रेकडाउन गरेर तल आएको मार्केट अहिले के गर्यो त भन्दाखेरि लगभग यही सपोर्टभन्दा माथि नै बसेको छ भनेपछि यो ट्रेन्ड लाइनलाई एकदमै राम्रो लगभग 2670लाई चाहिँ एकदमै राम्रो सपोर्टको रूपमा चाहिँ मार्केटले लिइराखेको अवस्था देखिन्छ। यसबाट हामी पोजिटिभ नै हुन सक्छौँ। यो ओभरअल ट्रेन्ड हो नि त मार्केटको होइन, ओभरअल ट्रेन्ड हो। ओभरअल ट्रेन्डभन्दा चाहिँ के छ भन्दाखेरि मार्केट माथि नै छ भनेपछि हामी पोजिटिभ हुन सक्छौँ। अब मार्केटको एउटा सिनारियो भनेको के छ त भन्दाखेरि यसले हाई बनायो होइन, लो बनायो, अब हाई बनाउने होइन। लगभग हाम्रो टार्गेट भनेको अब कतिलाई हुन्छ भन्दा 2800सम्मको टार्गेट चाहिँ तत्काललाई हामीले लिन सक्छौँ। सर्ट टर्मको ट्रेडको लागि नेप्सेलाई आधार बनाउनुहुन्छ भने लगभग 2800सम्मको टार्गेट चाहिँ मजाले हामीले राख्न सक्छौँ है। जहिले पनि मार्केट एउटा बटम लगाइसके पछाडि बढ्ने बेलामा यस्तै हायर लो बनाएर गएको राम्रो हुन्छ र अहिले त्यही बनाउने क्रममा त मैले अघिल्लो भिडियोहरूमा पनि तपाईँलाई बताएको थिएँ, यसरी बढ्दै जाँदा एउटा हायर लो बनाउँछ भनेर तपाईँहरू कति पनि नडराउनुहोस्। यो रेन्जमा भनेको तपाईँले बाई एकुमुलेसन मजाले गर्न सक्नुहुन्छ। तपाईँ ढुक्क भएर यो रेन्जमा चाहिँ किन्न सक्नुहुन्छ। पहिलो टार्गेट भनेको 2800 र त्यस पछाडिको पहिलाको हाई भनेको 2900 प्लसको टार्गेट दोस्रो टार्गेटको रूपमा चाहिँ तपाईँले लाग्न सक्नुहुन्छ। अब लगभग यो चैत मसान्तरको सेलिङ प्रेसर पनि अब लगभग लगभग सकिँदैछ होइन। यी विभिन्न कारणले गर्दाखेरि मार्केटमा अलिकति पेनिक पनि थियो होइन। अब त्यो बिस्तारै बिस्तारै के हुँदैछ भन्दा रिकभरी हुँदैछ र त्यस कारणले अब मार्केट भनेको आफ्नो लयतिरै लाग्छ। अब नयाँ वर्षबाट बिस्तारै मार्केट चाहिँ आफ्नै लयतिर चाहिँ लाग्छ। त्यस कारणले अहिले नै तपाईँले किनेर रेडी भएर बस्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ, पोजिटिभ हुनसक्छ है। अब आवरली टाइम फ्रेममा त यसले तपाईँलाई क्लियरली हायर हाई देखाउन खोजिराखेको छ होइन, हायर लो फिक्स गरिसकेको छ। आवरलीमा डेलीमा पनि लगभग लगभग अब फिक्स गर्ने सिनारियोमा चाहिँ यो देखिएको छ है। त्यस कारणले गर्दा हामी नेप्सेलाई आधार बनाउने हो भने नेप्से पोजिटिभ भइसकेको छ। अब बटम लगाइसकेको छ लगभग यो 2660-65को रेन्जमा होइन। त्यस कारणले गर्दा तपाईँहरू डराउनु पर्ने कुरा चाहिँ केही पनि छैन। तपाईँले यहाँ हेर्नुहुन्छ भने यसले लगभग लगभग हायर लो फिक्स गरेर होइन, यहाँबाट के गर्यो, हाई बनायो, हायर लो बनाएर अब यसले चाहिँ बनाउने भनेको हायर हाई नै हो होइन। अब यहाँबाट लो बनायो अनि हाई बनाएर यो लो फिक्स यहाँबाट गरेर जान्छ भने चाहिँ अब फेरि मार्केट यो चाहिँ यो डिरेक्सनतिर चाहिँ यसरी मार्केट चाहिँ माथितिर जान सक्छ। त्यस कारणले गर्दा नेप्सेबाट हामी पोजिटिभ हुन सक्छौँ। नेप्सेमा कन्फ्युजन हुनुपर्ने कुरा केही छैन। अब म सामान्य सेक्टरको एनालाइसिस गर्छु। जस्तो आज सबैभन्दा राम्रो बढेको सेक्टरको कुरा गरौँ, होटल टुरिज्म सेक्टरलाई एकचोटि वाच गरौँ है त। होटललाई हेरौँ है त। अब होटल टुरिज्म सेक्टरमा के देखिन्छ त भन्दा आज एउटा तपाईँले हेर्नुहुन्छ भने बुलिस माराबोजु क्यान्डल बनाएर एकदमै राम्रो ट्रेन्ड देखिएको छ। होटलले एउटा अर्को पनि राम्रो कुरा के छ भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने लगभग अब यो लेभललाई ब्रेक गर्ने हो भने डबल बटम अथवा डब्लु प्याटर्नको ब्रेकआउट हो कि भन्ने सम्भावना पनि छ, एउटा राम्रो प्याटर्न। यदि भोलि लगभग आज कतिमा छ, 6477मा छ है। अब यदि भोलि आगामी दिनमा लगभग 6500 6500को रेन्जमा भन्दा माथि बस्छ, यो लाइनभन्दा माथि यदि बस्छ होटल टुरिज्म सेक्टर भने त्यो चाहिँ फेरि पनि बुलिस भएर माथि जान सक्छ, राम्रो ट्रेन्ड चाहिँ लिन सक्छ। तपाईँसँग पनि होटल टुरिज्म सेक्टरको स्टकहरू छ भने अभियसली होल्ड गर्ने, प्लस नयाँ किन्न चाहने साथीहरूले पनि किन्न सक्नुहुन्छ। राम्रो खालको सेन्टिमेन्ट चाहिँ होटल टुरिज्ममा देखिएको छ। आज सेक्टरलाई हेर्दा सबैभन्दा राम्रो र बेस्ट सेक्टर भनेको होटल टुरिज्म देखियो, जसले चाहिँ एउटा राम्रो खालको मोमेन्टम चाहिँ देखायो है। होटल टुरिज्म सेक्टरले राम्रो मोमेन्टम चाहिँ देखायो। अब त्यस्तै अर्को राम्रो भएको सेक्टर हेरौँ, अलि धेरै बढेको इन्भेस्टमेन्ट सेक्टरलाई पनि एकचोटि हेरौँ है। इन्भेस्टमेन्ट सेक्टरलाई पनि एकचोटि वाच गरौँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रै छ, तपाईँको एउटा हायर लो बनाएर फेरि अब हायर हाईकै श्रृङ्खलामा चाहिँ जाँदैछ यसले पनि होइन। यहाँ बनायो, यो बटम बनायो, अब जाने भनेको हायर हाई नै हो। भोल्युम पनि राम्रो आएको छ इन्भेस्टमेन्ट सेक्टरमा, 20 दिन र 50 दिनको मुभिङ एभरेजभन्दा माथि छ भनेपछि यसमा पनि सेन्टिमेन्ट चाहिँ एकदमै बुलिस सेन्टिमेन्ट छ। इन्भेस्टमेन्ट सेक्टरमा अहिले हेर्नुहुन्छ भने अब विशेष गरेर 7वटा स्टक थियो, 7वटै स्टक चाहिँ बढेको देखिन्छ इन्भेस्टमेन्ट सेक्टर। सबैभन्दा धेरै ENL होइन, अनि तपाईँको त्यस पछाडि हाथोइ पनि बढेको छ, CSDC बढेको छ, NRN बढिराखेकै छ होइन, HIDCL, निफ्रा, CITहरू सबै बढेर गइराखेको छ। अब यो जम्मा 7वटा स्टक छ, फेरि यो चाहिँ अलिकति हाई क्यापिटल सेक्टर अन्तर्गत पर्छ, तर पनि राम्रो बढेर गएको छ। यसले गर्दा ओभरअल नेप्सेलाई पनि पोजिटिभ माहौल चाहिँ बनाउन सक्छ यो इन्भेस्टमेन्ट सेक्टरले। यो सेक्टर पनि राम्रो देखियो। त्यस्तै अर्को म्यानुफ्याक्चरिङमा पनि आज राम्रो देखियो। अनि यो पछाडि सेक्टर एनालाइसिस पछाडि तपाईँहरूको स्टक पनि हेर्नेछु साथीहरू, धैर्यताका साथ रहनुहोला है। अब मेनुमा पनि तपाईँले हेर्नुहुन्छ भने लोवर हाई लोवर लो बनिराखेको थियो। अब चाहिँ हिजो मैले यहाँ पनि तपाईँहरूलाई भनेको थिएँ, यो यहाँ चाहिँ बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ भनेर मैले तपाईँहरूलाई यो क्यान्डललाई देखाएको थिएँ। त्यस्तै आज पनि राम्रो बढेर गएको छ। अब यसले यो लेभललाई लगभग तपाईँले हेर्नुहुन्छ भने लगभग यो लेभललाई ब्रेक गरेर 7290लाई ब्रेक गरेर माथितिर जान्छ भने यसमा पनि के हुनसक्छ भन्दा अब फेरि हायर हाईकै श्रृङ्खलातिर गयो भनेर हामीले बुझ्न सक्छौँ। यसलाई ब्रेक गरेर रिटेस्ट गरेर फेरि जान्छ भने चाहिँ यसले नि एउटा बुलिस सेन्टिमेन्ट चाहिँ लियो भनेर हामीले बुझ्न सक्छौँ। र एटलिस्ट पनि भोलिको दिनमा के हुनु पर्यो त भन्दाखेरि यो मिडल ब्यान्ड बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्ड हो। यो मिडल ब्यान्ड भनेको 7190 लगभग 7190 अथवा 7200 भनौँ, लगभग 7200तिर क्लोजिङ बेसिसमा जान्छ भने म्यानुफ्याक्चरिङ सेक्टर पनि राम्रो देखिन्छ है। अनि त्यस पछाडि आज लगभग धेरै बढेको यिनीहरू नै हो होइन। अब म तपाईँहरूको स्टकहरूको बारेमा पनि एनालाइसिस गर्छु र तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने तपाईँले आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। भोलिको भिडियोमा तपाईँको कमेन्टको रिप्लाई गर्नेछु है। जगदीशजीले लेख्नुभएको छ गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. RLFL आइसिएफसीको target भन्नुभएको छ, आरएलएफएल हेरौँ है त। ल आरएलएफएल है। अब आरएलएफएलमा के देखिन्छ एकचोटि वाच गरौँ है त। आरएलएफएल अहिले के देख्नुहुन्छ भने तपाईँले अब बिस्तारै हायर लो बनाउँदैछ। आज लगभग 5 अङ्कले घटेको छ। तपाईँको सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने त 570मा हेर्न सक्नुहुन्छ आरएलएफएललाई है। सर्ट टर्म सेलिङ टार्गेट भनेको 570लाई हेर्न सक्नुहुन्छ तपाईँले सेलिङ टार्गेटकै कुरा गर्नुहुन्छ भने होइन। अब बिस्तारै अब यो बढेरै जाने हो भने के हुनु पर्यो त भन्दाखेरि यो पहिलाको हाईलाई, यो हाईलाई चाहिँ एटलिस्ट ब्रेक गरेर जानु पर्यो है। लगभग यो लेभललाई ब्रेक गरेर माथि जान्छ, फेरि पनि यहाँबाट यसले हायर लो यता फिक्स गरेर यसलाई ब्रेक गरेर जान्छ, माथितिर जान्छ, यतातिर जान्छ भने आरएलएफएलमा नयाँ इन्ट्री पनि तपाईँले लिन सक्नुहुन्छ है त। ओके, ल अरू साथीहरूले पनि तपाईँहरूको कमेन्ट फटाफट गर्दै जानुहोला। सर यो सिन्धुको क्लोजिङ प्राइस टिएमएसमा अर्कै अनि मेरो सेयरमा अर्कै देखाउँछ किन होला, यसले गर्दा धेरै कन्फ्युज भएँ म भनेर लेख्नु भएको छ सुरेशजीले। सुरेशजी कहिलेकाहीँ मेरो सेयरमा रियल टाइम अपडेट नहुन सक्छ, बिस्तारै अपडेट हुन्छ, पछि तपाईँले हेर्नुभयो भने केही पिर मान्नु पर्दैन, अपडेटेड हुन्छ है। कहिलेकाहीँ त्यस्तो प्रब्लमहरू आयो, यहाँभन्दा विगतका दिनहरूमा पनि भएको थियो, हुन्छ कहिलेकाहीँ है। श्याम सुवेदीजीले एनजिपिएल एनालिस गरिदिनु न भन्नुभएको छ, एनालाइसिस भन्नुभयो होला एनजिपिएल है। अब एनजिपिएलमा पनि राम्रै खालको सेन्टिमेन्ट छ अहिले, आज राम्रै बढ्यो, लगभग 3%ले बढेको रहेछ होइन। अब ठ्याक्कै तपाईँले अब किन्ने साथीहरूले पनि लगभग मिडल बेन्डको ब्रेकआउट छ भनेपछि राम्रो सेन्टिमेन्ट छ, नयाँ किन्ने साथीहरूले खोज्दै हुनुहुन्छ भने पनि त्यो नि राम्रो हुनसक्छ। ठ्याक्कै बाई जोनमा आएको छ। अब यो बढेर जाँदै गर्दा अबको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 290देखि 300सम्मको टार्गेट चाहिँ तपाईँले एनजिपिएलमा राख्न सक्नुहुन्छ, राम्रै सेन्टिमेन्ट देखिएको छ है। सिन्धुको भनी सन्तोष श्रेष्ठजीले भन्नुभएको छ, सिन्धुको भनिदिनु न सर भन्नुभएको छ। सिन्धु हेरौँ है त। अब सिन्धुमा हिजो जसरी बढेको थियो आज लगभग लगभग 8%ले ब्रेकडाउन गरेको छ होइन, 8%ले घटेको छ सिन्धु। अब तपाईँले अब यस्तो ट्रेडिङ स्टकहरूमा चाहिँ स्टप लस राखेरै हेर्ने हो होइन, तपाईँले 1040मा स्टप लस राख्ने हो होइन, मैले बारम्बार भन्दै आएको छु। 1040मा तपाईँले स्टप लस राख्ने, त्यहाँभन्दा माथि रहँदासम्म वेट गर्ने, 1040भन्दा तल आयो भने स्टप लसको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दा राम्रो है। शङ्कर नेउपानेजीले निफ्रा एनालाइसिस भन्नुभएको छ, निफ्रा हेरौँ है त। ल तपाईँहरूले हिजो कमेन्ट गर्ने साथीहरूले अन्तिमसम्म हेर्नुभयो भने राम्रो हुन्छ है साथीहरू। निफ्रा पनि हेर्नुहुन्छ भने 271को रेन्जमा छ होइन, यसले पनि हायर लो बनाउन खोजेको हो कि जस्तो देखिन्छ। लगभग 300 प्लसको टार्गेट चाहिँ निफ्रामा तपाईँले मजाले राख्न सक्नुहुन्छ, होल्ड गर्नु होला है। अर्को साथीले सुनिल महर्जनजीले मकर भन्नुभएको छ है, मकर हेरौँ है त। मकरले पनि एउटा तल्लो लेभलमा आएर अलिकति बटम बनाएको छ होइन, यहाँनिर आएर अब डबल बटम बनाएर बढ्न खोजेको हो कि जस्तो देखिन्छ। यदि यहाँबाट साँच्चीकै बढेर जाने हो, डबल बटम अथवा डब्लु प्याटर्नको ब्रेकआउट गर्ने हो यो लाइनलाई ब्रेक गरेर भने पहिलो टार्गेट भनेको त 745 हुन्छ, फर्स्ट सेलिङ टार्गेट भनेको त 745 हुन्छ। त्यसलाई पनि ब्रेक गरेर गयो भने त 840सम्मको टार्गेट चाहिँ मकरमा राख्न सकिन्छ है। बाबुराम कुमारजीले लेख्नुभएको छ एसआइएफसी भन्नुभएको छ है, एसआइएफसी हेरौँ है त। ल एसआइएफसी आज लगभग केही राम्रो बढेको रहेछ, श्री इन्भेस्टमेन्ट फाइनान्स होइन। अब यसको फर्स्ट सेलिङ टार्गेट भनेको त 550 हो, एकदमै सर्ट टर्म सेलिङ टार्गेट है, धेरै रिस्क लिन्न भन्नेहरूले चाहिँ 550को चाहिँ तपाईँले सेलिङ टार्गेट राख्न सक्नुहुन्छ र नेक्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 600 600सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। खनाल अर्जुनजीले लेख्नुभएको छ केबिएल सेलिङ टार्गेट 217को बाई छ भन्नुभएको छ। केबिएल हेरौँ है त। अब 217को बाई छ भने तपाईँले यो आएको बेलामा अलि 205तिर यतातिर आएको बेलामा केही एभरेज पनि गर्न सक्नुहुन्छ कि साथीहरू है, केही एभरेज गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँको अबको सेल टार्गेट भनेको लगभग 225 फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 230सम्म तपाईँले राख्न सक्नुहुन्छ है। अब यस्तो स्टकहरूमा छोटो छोटो टार्गेट राख्ने नै हो होइन। हाम्रो नेपालजीले लेख्नु भएको छ रावाको के भनिदिनु न सर, 800 रावाको भन्नुभएको छ है। रावा हेरौँ है त। अब रावा अहिले के छ त भन्दाखेरि आज एकदम इन्टरडेमा त राम्रै गएको रहेछ होइन। रावा लगभग 870सम्म पुगेको, अहिले 825मै आएर क्लोजिङ दिएको रहेछ, एकदमै अप एन्ड डाउन भएको रहेछ, सपोर्ट एरियामै छ। तपाईँको अबको रावाको सेल टार्गेट हेर्नुहुन्छ भने 900सम्मको टार्गेट तपाईँले 900को टार्गेट मजाले राख्न सक्नुहुन्छ है। अर्को साथीले युएलबिएसएल चेक गरिदिनु न दाइ भन्नुभएको छ। युएलबिएसएल उपकार लघुवित्त है। अब उपकार लघुवित्तमा अहिले डाउन ट्रेन्डै चलिराखेको छ है। यसको ट्रेन्ड हेर्नुहुन्छ भने डाउन ट्रेन्डमै छ। यसको अबको सपोर्ट एरिया हेर्नुहुन्छ भने तपाईँको अब एकदमै स्ट्रङली सपोर्ट एरियातिर हेर्नुहुन्छ भने उपकार लघुवित्तलाई तपाईँले यो रेन्जमा लगभग 2970-80को रेन्जलाई चाहिँ सपोर्ट एरियाको रूपमा अथवा एभरेज गर्ने जोनको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त हाई प्राइसमा त 6000सम्म पुगेको थियो होला उपकार होइन, अहिले धेरै नै घटेर आएको छ तलतिर। अहिले पनि यसमा डाउनवार्डमै देखिन्छ र अब तपाईँले यदि एभरेज गर्न चाहनुहुन्छ, थप्न चाहनुहुन्छ भने तपाईँले 2970-80को जोनलाई चाहिँ हेर्न सक्नुहुन्छ है। परवीन गिरिजीले जेएफएल भन्नुभएको छ, जेएफएल। अब जेएफएलमा पनि अहिले हेर्नुहुन्छ भने 517मा छ जेएफएल है, जानकी फाइनेन्स। यो अलिकति साइडवेज रहेको छ। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि स्टप लस राख्नुहोस् लगभग 495 500मा, 500को रेन्जमा चाहिँ स्टप लस राख्नुहोस्। त्योभन्दा फर्दर तल आउँछ भने तपाईँ एक्जिटको साइडबाट गर्न सक्नुहुन्छ, स्टप लस गर्न सक्नुहुन्छ। अनि यदि यसको सेलिङ टार्गेट भनेको 600सम्मको टार्गेट चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। दिलीप लामाजीले रेगुलर मेसेज गर्नुहुन्छ, सर नमस्कार, टिबिसिएलको जानकारी दिनु भन्नुभएको छ। टिबिसिएल आज लगभग राम्रो बढेको रहेछ, 3% बढेको रहेछ होइन। सपोर्ट लेभलबाट फर्किने प्रयास चाहिँ टिबिसिएलले गरेको छ। अब यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट एरिया भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 540, एकदमै सर्ट टर्म सेलिङ टार्गेट है। सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने तपाईँले 540लाई हेर्न सक्नुहुन्छ। अनि नेक्स्ट टार्गेट भनेको लगभग 570-80को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। कृष्ण लेख्नु भएको छ फाइनेन्स PROFL SIFC के हुन्छ भन्नुभएको छ। PROFL हेरौँ है त, PROFL। अब PROFL हेर्नुहुन्छ भने अब PROFL पनि अहिले लगभग बटम लगाएको छ। यो एरिया भनेको 520 भनेको एकदमै बटम एरिया हो है, लगभग ट्रिपल बटम भन्न सकिन्छ यसलाई। तिनचोटिसम्म यो एरियामा एकदमै सपोर्ट लिएर बसेको छ लगभग यो 520 रेन्जमा PROFL। यो रेन्जमा केही एभरेज गर्ने हो भने अबको टार्गेट भनेको 580 फर्स्ट सेलिङ टार्गेटदेखि सेकेन्ड टार्गेट भनेको 600 सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। परवीन गिरीजीले लेख्नुभएको छ GLH भन्नुभएको छ है, GLH। अब GLH पनि अहिले हेर्नुहुन्छ भने 237को रेन्जमा छ GLH होइन। अब यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने त एकदम मेजर सपोर्ट एरिया भनेको त 230 हो। यो 230को हाराहारीमा तपाईँले एभरेज आउट गर्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ। र अबको तपाईँको सेलिङ टार्गेट हेर्नुहुन्छ भने 250सम्मको फर्स्ट सेलिङ टार्गेट र नेक्स्ट टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँको 250 र नेक्स्ट टार्गेट भनेको चाहिँ 270सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। मिस्टर के पाण्डेजीले सर SWMF analysis please भन्नुभएको छ। SWMF। अब SWMF पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 728को रेन्जमा छ यो होइन, 728को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाँदा अबको टार्गेट एरिया भनेको 770 फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 820तिरको राख्न सक्नुहुन्छ है। रमेश घिमिरेजीले NTC भन्नुभएको छ, NTC है। NTC अहिले 900को रेन्जमा छ, एकदमै लोएस्ट प्राइसमा छ है साथीहरू। NTC एकदमै लोएस्ट प्राइसमा छ। त्यस कारणले यदि तपाईँहरू किन्न चाहनुहुन्छ, अहिले सस्तोमा लिएर राख्न चाहनुहुन्छ भने NTCलाई यो किन्नका लागि राम्रो जोनमा छ। अहिले जम्मा 900को जोनमा छ है। लगभग 1000 अथवा त्योभन्दा माथिको टार्गेट चाहिँ मिनिमम पनि राख्न सकिन्छ है। राज खत्रीजीले thank you so much sir भन्नुभएको छ। समाज लघुवित्त भन्नुभएको छ अनिल यादवजीले। समाज हेरौँ है त। आज मैले सबैजना साथीहरूको म्यासेज रिड गर्न भ्याएको छु, किनभने आज अलिकति थोरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको थियो। लगभग मैले हिजो अस्ति पनि कता कति मिस भयो होला, नत्र सबैको गरेको छु। तपाईँहरूको पनि म रिड गर्छु भोलिको भिडियोमा है, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। अब समाज हेर्नुहुन्छ भने समाजमा अहिले यो मर्जरमा जाने कुराले चाहिँ अलिकति यसमा सेन्टिमेन्ट त्यति राम्रो देखिया छैन। त्यस कारणले अहिले नयाँ किन्नलाई चाहिँ वेटै गर्दा राम्रो होला है समाज है। समाज चाहिँ अब नयाँ किन्नलाई चाहिँ अलिकति वेट गर्दै राम्रो होला। अहिले यसको सपोर्ट एरिया भनेको लगभग 2450तिर सपोर्ट छ होइन। त्यस कारणले गर्दा नयाँ किन्नलाई चाहिँ त्यो गर्नु होला। अलिअलि बढेको बेलामा अहिलेलाई चाहिँ एक्जिट गरेर अनि फेरि पछि हेर्न सक्नुहुन्छ है। कमल ढुङ्गानाजीले SIFC र MPFL भन्नुभएको छ। SIFC हेरौँ है त, SIFC त अघि मैले हेरेकै स्टक हो, भर्खरै हेरेको थिएँ होइन। लगभग यसको फर्स्ट सेलिङ टार्गेट भनेको 550लाई हेर्नु होला। MPFL पनि भन्नुभएको छ, MPFL है। अब MPFLमा पनि अहिले फाइनेन्समा त्यति राम्रो मोमेन्टम छैन होइन। यहाँबाट बढ्दै जाने हो भने MPFLको अबको टार्गेट भनेको लगभग 680सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। विष्णु खत्रीवडाजीले HRL भन्नुभएको छ, HRL। अब HRLमा पनि राम्रै खालको सेन्टिमेन्ट छ, बिस्तारै अब माथितिर जाँदैछ HRL होइन। HRL चाहिँ तपाईँको जाँदैछ। अब अहिले तपाईँले यहाँ किन्नुहुन्छ भने स्टप लस यहाँ राख्नुहोस्, लगभग 940तिर चाहिँ स्टप लस राखेर सेलिङ टार्गेट भनेको लगभग 1150तिरको टार्गेट चाहिँ HRLमा तपाईँले राख्न सक्नुहुन्छ। ठिक छ है। उज्जवल खवासजीले प्रभुको डिटेल प्लिज भन्नुभएको छ। प्रभु ब्याङ्क होला है, प्रभु ब्याङ्क होला होइन। अब प्रभु पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, जम्मा 209को रेन्जमा छ। तपाईँले मिड टर्म लङ टर्मको लागि लिएर राख्छु भन्ने हो भने त त्यो त एकदमै राम्रो हुनसक्छ। ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ, अहिले सर्ट टर्मको लागि हुँदैन। मिड टर्म लङ टर्मको लागि लिएर राख्नुहुन्छ भने त्यो चाहिँ राम्रै हुन्छ है। ओके, अर्को साथीले लेख्नु भएको छ PHCL भन्नुभएको छ है, PHCL।
पिपुल्स हाइड्रोले पनि अबको तत्कालको टार्गेट हेर्नुहुन्छ भने सेलिङ टार्गेट पिपुल्सको 640देखि फर्स्ट सेलिङ टार्गेट, त्यस पछाडिको टार्गेट भनेको 690लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। फर्स्ट त यसले यो पीको लेभललाई ब्रेक गर्नु पर्यो, 600 भन्दा माथि सस्टेन हुनु पर्यो है। एचआरएल भन्नुभएको छ, एचआरएलको मैले भनिसकेँ। विकलजीले एनएफएस 790को बाई भन्नुभएको छ, एनएफएस। अब एनएफएसमा अहिले मोमेन्टम छैन, त्यस कारणले गर्दा तपाईँले अलिअलि बढेको बेलामा चाहिँ प्रफिट बुकको लागि चाहिँ हेर्दा राम्रो हुन्छ है साथीहरू। अब फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले यदि बढ्दै गयो भने 750 फर्स्ट सेलिङ टार्गेट होइन, अनि सेकेन्ड टार्गेट भनेको तपाईँले लगभग 825-30सम्मको राख्न सक्नुहुन्छ। 725तिर पाउनुहुन्छ भने के प्रफिट बुकको लागि हेर्दा पनि राम्रो होला है। केशव महर्जनजीले एएचपिसी भन्नुभएको छ। ल अब एएचपिसीमा पनि हेर्नुहुन्छ भने 500 251को रेन्जमा छ एएचपिसी अहिले होइन। अब तत्कालको सेलिङ टार्गेट भनेको नि लगभग 270सम्मको टार्गेट फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 300सम्मको टार्गेट राख्न सकिन्छ है। शर्माजीले एसजिआइसीको टार्गेट भन्नुभएको छ। एसजिआइसी, अब एसजिआइसी पनि अहिले हेर्नुहुन्छ भने 586को रेन्जमा छ है एसजिआइसी। अबको यसको सेलिङ टार्गेट भनेको सर्ट टर्म सेलिङ टार्गेट पनि 620सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यसको राइट सेयरहरू पनि आउँछ, पाइपलाइनमा छ होइन, तपाईँले अहिले होल्ड गर्दै राम्रो होला है। किरणजीले साहस मिड टर्मको लागि कस्तो होला सर भन्नुभएको छ। साहस मिड टर्मको लागि ठिकै हुन्छ, साहस फन्डामेन्टल पनि राम्रो स्टक हो होइन, राम्रै छ। सर्ट टर्मको लागि हेर्नुहुन्छ भने सर्ट टर्म सेलिङ टार्गेट भनेको 525 र त्यस पछाडिको टार्गेट भनेको तपाईँले हेर्नुहुन्छ भने लगभग 540सम्मको टार्गेट साहसमा राख्न सकिन्छ। दण्डपानी खनालजीले हुर्जा भन्नुभएको छ है। हुर्जा हेरौँ है त। अब हुर्जा पनि अहिले 236को रेन्जमा छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 250 र त्यस पछाडिको टार्गेट भनेको 270सम्म राख्न सकिन्छ है। विष्णु आचार्यजीले एमपिएफएल भन्नुभएको छ है। एमपिएफएल हेरौँ। एमपिएफएलको पनि त्यही हो, फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने अब यो अझै तल घटेर आउँछ भने यसको सपोर्ट एरिया भनेको 600 हो, एकदमै बेस्ट सपोर्ट एरिया। तपाईँले एभरेज गर्न चाहने केही गर्न चाहनुहुन्छ भने 600को रेन्जलाई हेर्नुहोस्। अब बढेर जाँदा सेलिङ टार्गेट हेर्नुहुन्छ भने 675 र सेकेन्ड टार्गेट भनेको 720लाई हेर्न सकिन्छ है। दिलीप कुमार रामजीले लेख्नु भएको छ सिआइटीको भनिदिनु न सर भन्नुभएको छ सिआइटी। अब सिआइटी फन्डामेन्टल पनि राम्रै स्टक हो, सबै कुराहरू राम्रै छ होइन। तपाईँले यो रेन्जमा बाई एकुमुलेसन गर्न चाहनुहुन्छ भने 2000 भन्दा तल्लो रेन्ज भनेको बाई गर्नको लागि राम्रै जोन हो, आत्तिनु पर्दैन। तपाईँले यो रेन्जमा चाहिँ बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि हेर्नुहुन्छ भने 2050 र त्यस पछाडिको टार्गेट भनेको लगभग 2120-30को रेन्जसम्म तपाईँले सिआइटीलाई आफ्नो टार्गेट चाहिँ बनाउन सक्नुहुन्छ सर्ट टर्मको लागि हो भने है। र सिआइटी तपाईँले साँच्चीकै किन्न चाहनुहुन्छ भने यो रेन्ज चाहिँ राम्रै रेन्जमा तपाईँले पाइराख्नु भएको छ। यसरी ओभरअल हेर्दा नेप्से अब बिस्तारै आफ्नो लयतिर फर्किँदैछ। मसान्तिको प्रेसरहरू पनि लगभग लगभग अब सकिँदै गइसकेको छ। त्यसकारणले तपाईँहरू यो रेन्जमा भनेको मैले बारम्बार भन्दै आएको छु, किन्नलाई नडराउने र अलिकति साहसी हुने रेन्ज हो। त्यस कारणले गर्दा तपाईँहरूले पनि त्यो गर्नु भने पक्कै राम्रो हुन्छ। तपाईँहरूलाई कन्फिडेन्स छैन कहाँनिर किन्ने कहाँनिर बेच्ने भन्ने कुराहरू छ भने तपाईँहरू आउनुहोस्, हाम्रो अनलाइन क्लासमा जोइन गर्नुहोस्। बेलुका 8 बजे क्लासमा जोइन गरेर तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेट्सहरू तपाईँलाई प्रस्तुत।